पशुपतिनाथ मन्दिर पशुपात क्षेत्रमा बागमतीको तीर नजिक पशुपतिनाथको भव्य मन्दिर छ। हिमवत्खण्डमा पशुपतिनाथलाई ज्योतिर्लिङ्ग मानिएको छ। मन्दिरभित्र पञ्चमुखी शिवलिङ्ग छ। पशुपतिको लिङ्ग उमा महेश्वरात्मक र ब्रह्मा विष्णु शिवात्मक पनि मानिएको छ। पूर्वमुख तत्पुरुषमा ब्रह्मा, दक्षिण मुख अघोरमा विष्णु, पश्चिम मुख सदोजातमा गणेश, उत्तर मुख वामदेव रूपमा पार्वती र ईशान मुखमा सूर्य चन्द्र विलीन भएको चर्चा पाइन्छ। 30,000 वर्षसम्म यो लिङ्ग पानीमा डुबेर रहेको पशुपतिमा सृष्टिको चाहना भएपछि पार्वतीको सृष्टि गरी कार्तिक शुक्ल नवमी शनिबार लिङ्गबाट सूर्य उत्पन्न भई सृष्टिक्रम अगाडि बढेको वर्णन पाइन्छ। पूर्णिमाका दिन तारासहित चन्द्र उत्पन्न भए। पूर्व मुखबाट ब्रह्मा, दक्षिण मुखबाट अग्नि र विष्णु, पश्चिम मुखबाट गणेश, वायु उत्पन्न भई सृष्टिक्रम अगाडि बढेको उल्लेख छ। पशुपतिनाथका वरिपरि सिद्धहरू मत्स्येन्द्रनाथ, चौरङ्गीनाथ, गोरखनाथ, इन्द्र, अग्नि, यमराज, नैऋत्य, वरुण, वायु, कुबेर र ईशान पनि यथास्थान रहेको चर्चा हिमवत्खण्डमा छ। चार दिशामा रक्षक बनेर असिताङ भैरव, रुरु भैरव, काल भैरव, संहार भैरव, आनन्द भैरव, चण्ड भैरव, शक्ति र गणेश सहित रहेका छन् भनी वर्णन गरिएको छ। नवग्रह पनि पशुपतिको आश्रयमा छन्। पशुपात क्षेत्रमा संरक्षक भएर अनेकौं योगिनी सहित महेश्वरी, गणेश, दण्डपाणी, वरुण, राजेश्वरी, बागेश्वरी, कामधेनु, नारायणका अतिरिक्त अङ्गिरा, पुलह, श्रीतु, भृगु र आत्री जस्ता महर्षिहरू पनि रहेका छन् भनी हिमवत्खण्डमा पनि भएको छ। यसरी अनेक देवदेवी पशुपतिनाथको आश्रयमा रहेका छन्। नित्य दर्शन गर्नु जीवन मुक्त हुनु हो। दर्शन गर्न नसक्नेले मानसिक चिन्तनले सम्झे पनि मुक्ति पाइन्छ। यस क्षेत्रमा फल दिइन्छ भने यस क्षेत्रमा फल दिन्छन् भनिएको छ। यस क्षेत्रमा ब्राह्मण भोजन, दान, श्राद्ध, देहत्याग जस्ता कुरा निकै महत्त्व राख्दछ। अक्षय फल दिन्छन् भनिएको छ। वरपर अनेक तीर्थ छन् जसको वर्णन अन्य सन्दर्भमा पनि भएको छ। शिव महापुराणमा कोटि रुद्र संहिता अध्याय 1 मा यस संसारमा नेपाल नामले विख्यात सहरमा सब इच्छा पूर्ण गर्ने, सबै कर्मको फल दिने पशुपतिनाथ नामको शिरोनागरूपी शिवलिङ्ग छ भनिएको छ। पाण्डवहरू मात्र हत्याको पापबाट मुक्ति पाउन केदारनाथको गाडेर शिरभाग नेपालमा प्रकट भए, पुच्छर भाग मात्र केदारनाथ बने। त्यसकारण केदारनाथको दर्शनपछि पशुपतिनाथको दर्शन अवश्य गर्नुपर्छ। वंशावलीमा त्रेतायुगको अन्त्यमा केदारनाथबाट मृगस्थलीमा मृगरूपले महादेव आउनुभएको उल्लेख छ। कृष्ण आएर कृतिपुरमा रहँदा कामधेनु गाईले दुध चढाई गुप्त ज्योतिर्लिङ्ग गोपालले खन्दा भस्म भई पत्ता लागेको ऐतिहासिक कथा पनि छ। यहाँ पञ्चबुद्ध चैत्य पनि भएकोले बौद्ध धर्मको प्रभाव रहेको बेला पनि सुरक्षित रहन सकेको, किराँतकालमा पनि पशुपति पूजामा कमी नआएको चर्चा छ। नाथ जोडिनुमा नाथ सम्प्रदायको प्रभाव पनि हो कि भन्ने अनुमान छ। सोझै पशुपतिको दर्शन गर्ने होइन, क्षेत्रपाल, नन्दी, भृङ्गी, दिगम्बर, गणेश, बासुकी आदिको दर्शन गरेर पशुपतिनाथको दर्शन गर्नुपर्छ। नेपालको आराध्य देवका रूपमा पशुपतिनाथ रहेका छन्। अनेक पुराणमा पनि पशुपतिको महिमा छ। पशुपतिबाट मुक्ति पाउन, अज्ञानताबाट मुक्ति लिन, शिवलोक प्राप्त गर्न, भुक्ति मुक्तिका साथै इच्छा सिद्धिका लागि पनि पशुपतिनाथ संरक्षक हुनुहुन्छ। बाला चतुर्दशी र शिवरात्रिमा विशेष मेला लाग्दछ।